खोलेको पार्टी हो यो। यसको चुनाव चिन्ह माटो, सूर्य पनि होइन, रुख पनि होइन, हँसिया हतौडा पनि होइन, तारा पनि होइन, घन्टी पनि होइन, बाँसुरी खोइ के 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 भन्ने थुप्रै छ, तिनीहरू केही होइन। हाम्रो चुनाव चिन्ह के अरे? माटो। अञ्जुलीमा लिएको माटो। यो चुनाव चिन्ह देखाउनलाई मात्रै म आएको। धेरै लामो मैले मेरो परिचय भन्न पर्दैन, किनभने म तपाईँहरूको सुख र दुःखमा जोडिएको मान्छे हुँ, तपाईँहरूकै नगर प्रमुख भएको कारणले। अरू ठाउँमा जाँदा चाहिँ म 2 घन्टा जति भाषण गर्छु होइन, उफ्री उफ्री, तर यहाँ चाहिँ गर्दिनँ, किनभने यहाँ तपाईँले मलाई चिन्नुहुन्छ, म तपाईँलाई चिन्दछु। सो भएको कारणले मैले आफ्नो परिचय केही राख्न चाहिनँ होइन, मैले मेरो योजनाको बारेमा पनि बताउन चाहिनँ। यो सानो पर्चामा हाम्रो सार संक्षेपमा हामीले गर्न खोजेको कुरा के हो भने एकदमै छोटोमा अणुको रूपमा यो छ। यो यसको विस्तारित रूप पनि छ घोषणापत्र, त्यो पनि हामी देखाउन सक्छौँ। र अब यो चुनावमा चाहिँ तपाईँहरूले हामीलाई जिताइदिनु पर्यो, हुन्छ नि। मैले आज तपाईँहरूलाई टिका लगाइदिएको किन त, तपाईँ जहाँ हुनुहुन्थ्यो त्यहीँ खोजी खोजी टिका किन लगाइदिएको भनेको भने तपाईँ जित्दै हुनुहुन्छ भनेर अग्रिम शुभकामना र बधाई दिएको है। यो म मेरो लागि होइन है, मेरो लागि होइन नि है। म नाथे त तपाईँको चाहिँ नि जित्दा पनि हुन्छ नजित्दा पनि हुन्छ, तर तपाईँहरू चाहिँ जित्नुपर्छ। त्यसो भएको कारणले तपाईँहरू जित्न चाहनुहुन्छ भने चाहिँ चुनाव चिन्ह माटोमा भोट हाल्नु, हार्न चाहनुहुन्छ भने चाहिँ जतासुकै हाल्नु, म कर लाउँदिनँ, म त त्यस्तो हो है, जबरजस्ती गर्दै गर्दिनँ म। तपाईँहरू जित्न चाहनुहुन्छ भने तपाईँहरूको छोराछोरी होइन भविष्यको लागि सोच्नुहुन्छ भने यसमा भोट हाल्नु, होइन भने जहाँ हाल्नुहुन्छ त्यो तपाईँको भोट, तपाईँको खुसी होइन। तर मलाई लाग्छ हामी चुनाव चिन्ह माटोमै भोट हाल्छौँ होला यसपालि होइन। त्यसो भएको कारणले त्यो अभियान सञ्चालन गर्नका लागि भनेर हामीले यहाँनिर एउटा सानो समिति बनाएका छौँ। तपाईँहरू सबैजना सदस्य है, ल यो टोलको सबैजना सदस्य रहने गरी एउटा सानो समिति हामीले बनाएको छौँ। त्यो समितिको सक्रियता हुन्छ। उहाँहरू भनेको चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा बोक्ने क्या, तपाईँहरू चाहिँ अलिक सानो सानो
गयो लाइन।
बुद्धि त भएकै हो नि हाम्रो होइन, बुद्धि चाहिँ छ क्या, त्यसै प्रधानमन्त्री बन्छु भन्छु होइन। दुर्घटनामा ग्रस्त भएको देशलाई सम्हाल्नलाई प्रधानमन्त्री बन्नु पर्यो भनेर अब चाहिँ होइन। हर्क साम्पाङ जसमा हर्क साम्पाङकै मात्रै चर्चा, मेरो चर्चा हुनु भनेको तपाईँहरूको चर्चा हुनु, बुझ्नुभयो नि।
फेरि टोक्नुपर्ने स्थिति आयो।
हेर्नु है, हेर्नु है। अब चाहिँ प्राणै गइहाल्यो।
परानै गयो जस्तो छ।
पम्प लाउँदा लाउँदा राखेको थियौँ होइन, यस्तो भेन्टिलेटरमा थियो, गइ नै हालेको। ल भयो है, ल भयो, केही छैन, कुरा पनि सक्यो। म तपाईँहरूको घर दैलोमा फेरि पनि आउँछु, तपाईँहरू आफै पनि घर दैलो गर्नु ल। देशभरि कुद्नुपर्छ कि म भ्याउँदिनँ होइन, कता जानु कता नजानु, तपाईँहरू आफ्नो ठाउँमा चुनाव चिन्ह माटोमा भोट मागिदिनु होला है। म त्यति भन्न चाहन्छु। म आभारी छु तपाईँहरूसँग काम गर्न पाएँ, मैले अझै तपाईँहरूसँगै काम गर्न चाहिराखेको छु। कतिले भन्छ धरान छोडेर किन जान आँटेको भन्दा म धरानकै लागि जान आँटेको भन्दा पनि हुन्छ। मेरो जरा त यहीँ हो नि त होइन, नत्र म खोटाङबाटै चुनाव उठ्थेँ जितिहाल्थेँ, अन्य ठाउँमा जान्थेँ जितिहाल्थेँ, किन धरानै मैले बस के अरे उ गरेँ त भन्दाखेरि धरानमा तपाईँहरूले लाउनु भएको
गयो।
हामी यस्तो माइक्रोफोन पनि बनाउँछौँ पछि होइन, साह्रै रिस उठ्यो है, डुब्स आएर क्या। पैसा त हामीले नक्कली तिरेको होइन नि, पैसा च्यातिएको दिएको हो त, तर सामान डुब्स पठाइदिन्छ होइन, के गर्ने।
सक्कली
चोर फटाहरूले शासन गर्दा यस्तो हुन्छ। पैसा त हामीले सक्कली नै दिएको होइन र, कि नक्कली डुप्लिकेट पैसा दिएको हो? होइन नि। अनि हेर्नु न यो सामान चाहिँ अब एकछिन गइहाल्छ, फेरि टी गर्छ। केही छैन, मैले यति भन्न चाहेँ। तपाईँहरूसँग भेटेर मलाई अत्यन्तै धेरै खुसी लागेको छ। अहिले हामी बिदा हुन्छौँ, पर 1.5 घन्टादेखि पर्खिरहेछ, रिसाउँछन् होला।
फेरि धरान अहिले केन्द्रबिन्दु हो के धरान नेपालको, होइन? विभिन्न जिल्लाबाट हाम्रो उम्मेदवारहरू त्यहाँ आएर ग्रिन टीमा पर्खिराख्नु भएको छ। 5 घन्टा भयो पर्खेको। म त्यहाँ जान्छु ल, हुन्छ? तपाईँहरूसँग त म भोलि पर्सि भेट्न आइहाल्छु। धन्यवाद छ, नमस्ते।
लौ,